फागुन 21 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहमा सहभागी हुन आयोजक समितिले आह्वान गरेको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहको पुण्य प्रभाव अतुल्य हुने भएकोले श्रद्धावान उपासक उपासिकाहरूलाई सहभागिताको लागि अखिल नेपाल भिक्षु महासंघले आह्वान गरेको छ। काठमाडौँबाट लुम्बिनीसम्मको लागि सुविधा सम्पन्न एसी बसको समेत व्यवस्था गरेको श्रद्धेय भिक्षु उपतिस्स महास्थविरले जानकारी दिनुभएको छ।
दुईटा बस धल्को सङ्घाराम विहारबाट, तीनटा बस ललितपुर लगनखेलबाट, अनि अर्को दुईटा चाहिँ नयाँ बानेश्वर विश्वशान्तिबाट हामीले लुम्बिनी यात्रुहरूलाई चाहिँ पुर्याउनको लागि तयार गरिरहेका छौँ। लुम्बिनी जानको लागि जसले चाहिँ दर्ता गरिसक्नु भएको छ, नाम लेखाउनु भएको छ, उहाँहरू सबै विश्वशान्ति विहार नयाँ बानेश्वर र नयाँ बानेश्वरमा 5:30 बजे पुग्नु। अनि त्यस्तै लगनखेलमा पनि तीनटा बस हुन्छ, त्यहाँ पनि तपाईँहरू 5:30 बजेसम्म पुग्नु। अनि काठमाडौँ धल्को सङ्घाराम विहारमा पनि 5:30 बजे, 5:30 बजे अगाडि पुग्नु। त्यहाँ तपाईँहरूलाई लुम्बिनी लैजानको लागि बस आएको हुन्छ। त्यो आफ्नो बसमा बसेर सजिलोसँग सुविधा युक्त डिलक्स एसी बस हामीले व्यवस्था गरेका छौँ। त्यो बसबाट सजिलोसँग आफू जानुपर्ने भगवान बुद्धको जन्मथलो लुम्बिनीमा तपाईँहरूलाई चाहिँ पुर्याउने यातायात व्यवस्थाको चाहिँ कर्तव्य धर्म ठानेको छ।
काठमाडौँबाट जानुहुने श्रद्धावान उपासक उपासिकाहरूले आफ्नो अनुकूलता अनुसार सङ्घाराम विहार, लगनखेल बस पार्क र विश्वशान्ति विहारबाट बस चढ्न सक्नुहुनेछ। नेपालका अन्य क्षेत्रबाट पाल्नुहुने श्रद्धावान उपासक उपासिकाहरूको लागि पनि सहयोगको व्यवस्था गरिएको आयोजक समितिले जनाएको छ। श्रद्धावान उपासक उपासिकाहरूले यो पुनित कार्यलाई सहभागी भई पुण्य सम्भार गर्न सक्नुहुनेछ।